Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को एसईई एक्जामिनेसन प्रिपरेसन गर्दै थियौँ है। अनि यो गर्ने क्रममा चाहिँ मैले तपाईहरुलाई कम्पल्सरी म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ एसईईको सोलुसनहरू गराउँदै थिएँ, सोलुसन अफ एसईई एक्जामिनेसन गराउँदै थिएँ। र त्यसमा चाहिँ मैले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ तपाईहरुलाई पहिलाको 2072 भन्दा अगाडिको क्वेसनहरू सल्भ गरिदिँदै थिएँ। भनेको 2072 भन्दा अगाडिको क्वेसनहरू चाहिँ के हुन्थ्यो त, त्यतिखेर चाहिँ हामीले एसएलसी भनेर दिने गरिन्थ्यो र एसएलसीमा अर्कै खालको ग्रिड थियो अथवा त्यतिखेर सिलेबस अर्कै थियो र मैले त्यसै हिसाबले डिस्क्राइब गरेर पढाएको थिएँ है। त्यतिखेर पुरानै तरिकाले पढाइदिएको थिएँ त्यसमा चाहिँ। र अब हामी नयाँ खालको सोलुसनहरू गर्नेछौँ भन्नाले नयाँ सिलेबसको सोलुसनहरू गर्नेछौँ र नयाँ सिलेबसमा नयाँ तरिकाले जस्तो अहिले नयाँमा हुन्छ नि त्यसरी नै हामी पढ्नेछौँ। र सुरु गर्नुभन्दा अगाडि तपाईहरु कपी पेन लिएर रेडी भएर बस्नुहोला अनि हामी चाहिँ सुरु गर्छौँ है त। ल, पानी पनि लिएर बस्नुहोला, प्र्याक्टिस गर्दाखेरि पानी पिइराख्नुपर्छ। अनि रफ पेपर लिएर बस्नुहोला, के छ तपाईसँग फर्मुलाको कपीहरू पनि होला, त्यो पनि लिएर बस्नुहोला। र अहिले चाहिँ हामी के गर्छौँ त, अहिले चाहिँ हामी एसईई सोलुसन के को त, म्याथमेटिक्सको। म्याथमेटिक्स र यो कहिलेको हो त, यो छ 2075, प्रदेश नम्बर 1 भनेपछि प्रोभिन्स 1। ल, प्रदेश नम्बर 1 को है त। ल, अब हामी सुरु गर्छौँ है। सुरु गर्दाखेरि म चाहिँ सुरुमा क्वेसन नम्बर 1 देखि नै सुरु गर्न चाहेँ। यो ग्रुप ए देखि छ। अब फेरि यो डिस्क्राइब गरिदिन्छु है त ग्रुप ए को बारेमा अलिकति। ग्रुप ए भनेर भन्छ। अब ग्रुप ए को बारेमा त तपाईहरुलाई थाहा छँदैछ होला। ग्रुप एमा के हुन्छ त, हामीलाई यसरी सोधिएको हुन्छ, तीनवटा क्वेसनहरू सोधिएको हुन्छ, 1AB, 2AB र 3AB भनेर। इच मार्क्सको कति हुन्छ त, हामीलाई 1 मार्क्स दिएको हुन्छ हरेक क्वेसनको, भनेपछि छवटा क्वेसनको 6 मार्क्स आउँछ है त। ग्रुप एबाट 6 मार्क्स आउँछ। र अब हामी यही ग्रुप एलाई हेरौँ है त। ल, के भन्दैछ त ग्रुप एमा, क्वेसन नम्बर 1 देखि सुरु गर्न चाहेँ म। क्वेसन नम्बर 1 मा चाहिँ if the initial भनेपछि पपुलेसनको कुरा रहेछ। ल, सुरु नै गरिदिउँ, म क्वेसन लेखेरै सुरु गर्छु। Initial population of any place is P naught T. Population after T years is PT and annual rate of population growth is Q per annum. Express PT in terms of P naught, T and Q भनेर भन्छ। If the initial population of any place is यति, यहाँ चाहिँ हामीलाई के भनेको छ भन्दा, कुनै पनि एउटा गाउँको एउटा ठाउँमा चाहिँ पपुलेसन सुरुमा यति रहेछ, पपुलेसन आफ्टर टी वर्ष पछाडि त्यसको पपुलेसन पिटी हुन्छ भनेदेखि अनि कुन रेटमा हुँदैछ त, यो क्यू पर्सेन्टेजको रेटमा चाहिँ हाम्रो पर एनम हरेक वर्ष क्यू पर्सेन्टेजको रेटमा चाहिँ बढ्दैछ त्यहाँको भने हामीले यो पिटीको यतिको टर्ममा चाहिँ हामीले लेख्नुपर्नेछ भनेको सिधै फर्मुला लेख भनेको हो कि, यस्तो घुमाएर दिएको मात्रै हो कि, सिधै फर्मुला लेखिदिए एन्सर साइड लाग्छ है त। कसरी लेख्ने त, Q is Given below भन्ने अनि लेखिदिने। के हो त? PT is equals to formula लेखिदिने हो। 1 प्लस आरको साटो क्यू रहेछ र टी त टी नै छ। ल सकियो, एक मार्क्स आयो है। अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। के भन्दैछ त नेक्स्ट क्वेसनले? अफ एन आइसोसेलेस है। Triangle in terms of having length of side x centimeter and third side y centimeter। के भन्दैछ? राइट the area of के को चाहिँ आइसोसेलेस ट्रायङ्गलको हामीलाई एरिया लेख्नुपर्ने छ, जहाँ चाहिँ इक्वल साइडहरू, जुन इक्वल साइड्सहरू हुन्छन्, लेन्थ अफ इक्वल साइड्सवाला चाहिँ एक्स रहेछ भने अनि थर्ड साइड चाहिँ वाइ छ अरे। यसको हामीलाई के पत्ता लगाउनु पर्ने छ त? एरिया पत्ता लगाउनु पर्ने छ। के भन्दैछ भन्दा यो र यो इक्वल छ भनेदेखि यो चाहिँ वाइ भनेको छ। अब यसको एरिया कति हुन्छ अरे? गर्न गाह्रो छ र? छैन नि। हामीले के भन्न सक्छौँ? If and third side is equals to y centimeter, then triangle is equals to कति हुन्छ त? फर्मुला याद गर्नुहोस् है, फर्मुला याद गर्नु पर्यो। Y by 4 under रुटभित्र 4 इक्वलवाला भनेको x square minus third side भनेको y square centimetre square भनेर लेख्नुपर्छ है, किनकि हाम्रो सेन्टिमिटरमा दिएको छ। ल यो नै हो, यो पनि सकियो। ल अब हामी जान्छौँ 2 नम्बरमा। के भन्दैछ त 2 नम्बरले? ल कस्तो सजिलो क्वेसन सोधेको। 7x to the power 0 को भ्याल्यु कति हुन्छ? जेसुकै होस् न है, what ever it is, त्यसको भ्याल्यु 0 छ भनेदेखि पावरमा 0 छ भने त्यो सिधै 1 लेख्ने हो। भनेको 7x to the power 0 is equals to 1 है। अनि 0 टु the power 0 को कुरा चाहिँ अहिलेसम्म कन्ट्राडिक्सनमै छ, यसको एक्ज्याक्ट भ्यालु थाहा पाउन सकिएको छैन। कतै कतै 1 भनेर डिस्क्राइब गरेको पनि पाउन सकिन्छ र कतै कतै चाहिँ यसको बारेमा थाहा छैन। र यसको बाहेक चाहिँ अरू जेसुकैको होस् भ्याल्यु यदि 0 भन्छ भने चाहिँ त्यो भनेको हाम्रो 1 हुन्छ है। ल यो पनि भइसक्यो। अब हामी जाउँ 2 को बीमा है त। के सोध्दैछ हामीलाई? स्ट्याटिस्टिक्सको क्वेसन रहेछ। Divides continuous data below 25%। ल हेर्नुहोस् त, अब क्वार्टाइलको कन्सेप्ट अलिकति बुझाइदिन्छु ल। क्वार्टाइलमा के हुन्थ्यो, हाम्रो कन्टिन्युस सिरिजमा यहाँदेखि यहाँसम्मको भ्यालुलाई हामीले 100% भनेर मानिएको थियो भने क्वार्टाइलमा तिनवटा Q1, Q2 र Q3 भन्ने हुन्थ्यो। Q1 यहाँ हुन्थ्यो, Q2 यहाँ हुन्थ्यो र Q3 यहाँ हुन्थ्यो, जहाँ चाहिँ यहाँदेखि यहाँसम्म भनेको 25% हुन्थ्यो, यहाँदेखि यहाँसम्म भनेको 50% हुन्थ्यो र यहाँदेखि यहाँसम्म भनेको 75% हुन्थ्यो, जहाँ चाहिँ यो Q2लाई चाहिँ हामीले मिडियन पनि भनिएको थियो है। र 25%सम्म भनेको छ नि त, 25% भनेको त यो पर्यो, यो भनेको Q1 पर्यो है त। भनेपछि हामीले के भन्न सक्छौँ त अब, के भन्न सक्छौँ त यसको एन्सरको लागि? The quartile which divides Continuous data below Q1 is के थियो त? ए बिलो 25% है साँच्ची। 25% is first quartile, ब्राकेटमा लोवर क्वार्टाइल पनि लेख्न सक्नुहुन्छ, and is denoted by Q1 भनेर पनि डिनोट गर्न सकिन्थ्यो। भनेपछि डिनोटेड बाई Q1 लेख्न सक्नुहुन्छ है त। अब जाउँ हामी 3 नम्बरमा, क्वेसन नम्बर 3, 3 को ए है त, के भन्छ? Same base xy and between the same parallel line xy and mn. Write down the relationship between the area of a square and a triangle standing on the same base xy and between the same parallel lines xy and mn भनेर भनेको छ। यहाँनिर चाहिँ रोक्नु है, एउटा के छ, स्क्वायर छ, एउटा कुनै स्क्वायर छ अरे हामीसँग। यस्तो स्क्वायर भयो भनेदेखि यतापट्टि र यतापट्टि XY र MN are parallel lines. Parallel लाइनमा यो पुरै गिभन यो सबै यसको यो स्क्वायरको एरिया कति दिएको छ त हामीलाई? एरिया is equals to कति भन्दैछ? कहाँ गयो एरिया त? जियोस् ल, ए मात्रै भनौँ न, यसको एरिया ए छ है। र हामीलाई पत्ता लगाउनु पर्ने के छ त? Standing on a same base. Same base मानिलिउँ, मैले एमएनलाई सेम बेस माने भने अब यो जता पनि हुनसक्छ, यो पोइन्टमा जुन पनि हुनसक्छ है। त्यो ट्राइएङ्गल चाहिँ स्ट्यान्डिङ अन सेम बेस भनेको छ, माथिको पोइन्ट दिएको छैन, जुन चाहिँ पनि हुनसक्छ है त्यो ट्राइएङ्गल चाहिँ। भने हामीलाई के पत्ता लगाउनु पर्ने छ त? यो येल्लोवालाको के हुन्छ त एरिया भनेर भन्दैछ, रिलेसन देखाउनु पर्ने। त्यसमा हामीले के भन्न सक्छौँ त? Since they stand on a same base within same parallel lines के भन्न सक्छौँ त? एरिया अफ ट्राइएङ्गल, मैले जस्तो यो पोइन्टलाई ओ भनेर माने भने MON is equals to के हुन्छ त? के हुने भयो त भन्नुहोस् त? 1/2 of area of square के त MNYX भनेर भन्न सकिन्छ। र यो नै हाम्रो रिलेसन थियो। यो क्वेसन पनि सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन के भन्दैछ त? यो क्वेसन रहेको छ 3 को बीमा। ल यस्तो भन्दैछ है। यहाँनिर चाहिँ कस्तो भन्दाखेरि एउटा साइक्लिक क्वाड्रिलेटरल, साइक्लिक क्वाड्रिलेटरल त बुझ्नुहुन्छ नि। साइक्लिक क्वाड्रिलेटरलमा साइक्लिक क्वाड्रिलेटरल भनेको कस्तो हुन्छ भन्दाखेरि यसको कुनै पनि एउटा सर्कलको सर्कमफेरेन्समा पोइन्टहरू बसेर एउटा क्वाड्रिलेटरल बन्छ भने त्यो भनेको साइक्लिक क्वाड्रिलेटरल हुन्छ।
भने हामीलाई के भन्न खोज्दैछ भन्दा अपोजिट एङ्गल्स भनेको यो एङ्गल र मानिलिउँ यो angle, they are opposite angles भने यसको र यसको रिलेसन पत्ता लगाउन भन्दैछ। हामीलाई के थाहा छ त यसको रिलेसन भनेको भन्नुहोस् त? The opposite angles of a cyclic quadrilateral is supplementary. Quadrilateral is mathematically for the given figure beside। भन्नुको अर्थ यो फिगरको कुरा गर्नु पर्दाखेरि मैले यसलाई x भने र y भने x plus y is equals to 180 degree भनेर भन्न सकिन्छ र यो नै हाम्रो रिक्वायर्ड रिलेसन हो है त। अब हामी जान्छौँ ग्रुप बी को लागि। ल खै ग्रुप बी को लागि है त के के छ त हामीसँग ग्रुप बीमा? म क्वेसनहरू लेख्छु, तपाईँहरू पनि क्वेसनहरू लेख्नु होला अनि हामी सँगसँगै क्वेसन सल्भ गर्छौँ है त। क्वेसन नम्बर 4 को एमा छ। यो ग्रुप बी कस्तो हुन्छ पहिला डिस्क्राइब गरिदिन्छु। ग्रुप बीमा चाहिँ हाम्रो कतिवटा क्वेसन हुन्छ टोटलमा? 4 into 2 plus 2 plus 3 times 2 plus 2 plus 2 हुन्छ है त। यो भनेको चारवटा क्वेसनहरू चाहिँ ए र बी वाला हुन्छ, ए र बी मात्रै, जसमा दुई दुई मार्क्सको आउँछ र तिनवटा क्वेसन चाहिँ कस्तो हुन्छ त ए बी र सी भएको हुन्छ, जसमा 2 2 र 2 मार्क्सको हुन्छ र यो सबै गर्दाखेरि चाहिँ हाम्रो 34 मार्क्सको क्वेसनहरू हुन्छ है त यसमा। ल अब हामी सल्भ गर्छौँ। सल्भ गर्नु पर्दाखेरि के हुन्छ त भन्दा ल 4 को ए है, 4 को एमा क्वेसन सोधिएको छ, What's the price of an article costing rupees 2000 after levying 13% VAT? Find it. के भन्दैछ भन्दा what's the price of an article costing यति आफ्टर लेभाइङ यति भन्छ। हाम्रो ओरिजिनल सुरुमा दिएको प्राइस कति दिएको छ त? प्राइस अफ आर्टिकल भनेको 2000 दिएको छ भनेदेखि हामीलाई एसपी विथ भ्याट निकाल्न पर्नेको छ र त्यसको हामीलाई भ्याल्यु पनि थाहा छ। के हो त फर्मुला? एसपी विथ भ्याट भनेको price plus VAT percent VAT हो र प्राइस भनेको 2000 नै भइहाल्यो। भ्याट भनेको कति भनेको छ? 13%। 13% अफ सधैँ भ्याट केमा लाग्छ? यदि पहिलाको एसपी छ भने एसपीमा लाग्छ, होइन पहिला प्राइस मात्रै छ भने एसपी अफ प्राइस नै भनेर भन्ने गरिन्छ। प्राइस यो भनेको 2000 प्लस 13% अफ प्राइस कति दिएको छ? 2000। यो र यो गयो, यो भनेको 2000 प्लस 260, यो भनेको 2260। यो नै हाम्रो एन्सर हो है त। Therefore price SP with VAT is equals to यति भनेर भन्न सक्नुहुन्छ। र अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। नेक्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि 4 को B, the present price of a television is rupees भनेर दिएको छ 40,000। आमामा 40,000को television. If its price reduces every year by 10% After how many years its price will be rupees 29,160, find it. हामीलाई यहाँ प्राइस डिप्रिसिएसनको कुरा गरिरहेको रहेछ। के भन्दैछ भन्दा एउटा कुनै टिभी छ अरे हामीसँग। यो टिभीको चाहिँ खासमा प्राइस चाहिँ 40,000 हो रे, 40,000 हो रे, तर प्राइस डिप्रिसिएसन लागू हुने रहेछ। यसमा प्राइस डिप्रिसिएसन लागू कसरी हुँदो रहेछ भन्दा रेट चाहिँ 10%ले घट्ने भन्ने एउटा इस्टिमेसन गरिएको रहेछ। 10%ले हरेक वर्ष 10-10%ले यसको प्राइस घट्दै जान्छ है भनेर भनिएको रहेछ। र क्वेसनले के सोध्दैछ, कति वर्ष पछाडि चाहिँ यसको प्राइस चाहिँ यति हुन्छ भनेर भनेको छ। अब यसको लागि हामीले के गर्नु पर्यो त, त्यही हो, नर्मल फर्मुला लगाउँदा हुन्छ। पहिला सुरुमा प्रेजेन्ट प्राइस भनेर हामीले लेखिन्छ नि, हो त्यो लेखौँ है। गिभनमा प्रेजेन्ट प्राइस कति छ त हाम्रो, पी भनेको 40,000, यहाँनिर आरएस पनि लेख्नु होला। अनि रेट कति छ, Rate R is equals to 10% र प्राइस आफ्टर टी इयर्स भनेको कति छ, टी वर्ष पछाडि हाम्रो प्राइस कति हुनेवाला छ त, 29,160 है त आरएस। भने पछाडि हामीले के भन्छौँ, we know PT is equals to P times 1 minus R by 100 T, or PT को भ्याल्यु भनेको 29,160 छ र P को भ्यालु भनेको 40,000 छ, 1 माइनस R को भ्यालु 10 अनि T छ है त। यो भनेको कति हुने भयो त, जस्तै के गरौँ भन्दा यतिलाई चाहिँ मैले क्रस मल्टिप्लाई हुनको लागि तल पठाइदिएँ भने 29,160 divided by 4023 is equals to 1 minus 0.1 को पावर टी। यो भनेको कति आउने भयो त, रोक्नुहोस् है म क्यालकुलेटरमा हाल्छु, कता गयो ए रहेछ। 29,160 divided by 40,000, यो भनेको आयो 0.729 is equals to 1 minus 0.1 भनेको 0.9। अर यसलाई हामीले 0.9 को टर्ममा निकालौँ त कति आउँछ, 0.9 to the power 9, 9 square भनेको 81, त्यो भनेको त्यति भनेपछि 9 क्युब, क्युब होइन 9 क्युब, क्युब भनेको कति आयो त, 0.7, 0.9 को power 3 is equals to 0.9 को पावर टी। देयरफोर के हुने भयो त, 3 is equals to 9 हुने भयो, के अरे टी is equals to 3 हुने भयो र यो नै हाम्रो एन्सर हो है त। त्यही भएर तपाईँले के भन्न सक्नुहुन्छ, therefore required time is कति इयर्स, 3 इयर्स भनेर भन्न सकिन्छ र यो नै हाम्रो एन्सर थियो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्छ त नेक्स्ट क्वेसनले, क्वेसन नम्बर 5 को एमा रहेको छ, In the given figure find the area of X, Y र Z है त भनेर फिगर पनि दिइएको छ। यहाँनिर एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गलको हामीलाई साइड्सहरूको भ्याल्युहरू पनि दिएको छ। 3 सेन्टिमिटर भन्छ, 5 सेन्टिमिटर भन्छ, 4 सेन्टिमिटर भन्छ, एक्स, वाई र जेड भन्छ है त। अब हामीले के भनौँ भन्दाखेरि यसलाई कसरी सल्भ गर्न सकिन्छ, त्यही सेमी पेरिमिटरको फर्मुला युज गरेर गर्न सकिन्छ है। त्यो गर्नको लागि हामीले के गर्छौँ त, let A is equals to 4 centimeter, B is equals to 3 centimeter अनि C is equals to 5 centimeter, then semi perimeter S is equals to के हुने भयो त, A plus B plus C by 3, sorry 2 2। यो भनेको कति आयो त, 4 plus 3 plus 5 by 2, यो भनेको 12 बाई 2, यो भनेको 6 आयो है त। Then Area of triangle XYZ is equals to कति आउने भयो त? अन्डर रुटभित्र S, S minus A, S minus B, S minus C हुने भयो है त। यो भनेको कति आयो त? Under root 6, 6 minus 3, 6 minus 4, 6 minus 5। यो भनेको कति आयो त? 6, 3, 2, 1। 6 टाइम्स 6 भनेको 36 हो। 36 is equals to 6। ल, यो नै हाम्रो एन्सर थियो। लास्टमा यहाँनिर यस्तो लेख्न चाहिँ नबिर्सिनु होला है त। यो भइसके पछाडि अब हामी यसको बी नम्बर क्वेसन सल्भ गर्छौँ है त। 5 को बीमा के भन्दैछ? If the volume of hemisphere cubic centimeter, then find its radius। के भनेको छ क्वेसनले भन्दाखेरि हामीलाई एउटा कुनै हेमिस्फियर दिएको छ, जस्तै यो भयो हाम्रो ल, यो हाम्रो एउटा हेमिस्फियर दिएको छ। यो हेमिस्फियरमा हामीलाई पत्ता लगाउनु पर्ने कुराहरूको बारेमा चर्चा गरौँ। यसको भोल्युम दिएको छ, यति सबैको भोल्युम भनेर दिएको छ। यसको भोल्युम पुरै भोल्युम है, भोल्युम कति दिएको छ? V is equals to 9216 pi cm cube। हामीलाई पत्ता लगाउनु पर्ने के छ त? यसको रेडियस भनेको यहाँदेखि यहाँसम्मको रेडियस अथवा यहाँदेखि यहाँसम्मको रेडियस, what ever it is, यसको रेडियस भनेको त्यही हुन्छ है त। अब हामीले कसरी पत्ता लगाउन सकिन्छ भन्ने कुरा गर्नु पर्दाखेरि पहिला भोल्युमको फर्मुला लेखौँ। We know volume is equals to क्वेसनले भनेअनुसार 9216 पाई छ सिएम क्युब, अर भोल्युमको फर्मुला के हो त? 2/3 पाई आर क्युब हुन्छ। यहाँनिर 9216 पाई सेन्टिमिटर क्युब। अर के गरौँ भन्दा यो पाई, यो पाई र यो पाईलाई काटिदिउँ र यो 3 माथि मल्टिप्लाई हुन जाओस् र यो 2 डिभाइड हुन जाओस् है त। भनेपछि कस्तो भयो त? R cube is equals to 1916 times 3 by 2। यो भनेको कति आयो त? डाइरेक्ट क्यालकुलेटर हान्न सक्नुहुन्छ। 19 9216 कहाँ 1916, 13824 है त आर क्युब। अरू के गरौँ अब यसलाई चाहिँ क्युब रुट भनेको R is equals to cube रुटभित्र 13824 हुने भयो है त। यो भनेको कति आउने भयो त? क्युब रुटभित्र यो भनेको 24 आउने रहेछ है त। ल, therefore R is equals to 24 भन्नु होला, एन्सर सकियो है त। अनि अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। क्वेसन नम्बर सी भनेर भन्छ। यहाँनिर चाहिँ इन the given figure एबीको भ्यालु दिएको छ 10 सेन्टिमिटर भनेर, ए ड्यासको भ्यालु दिएको छ 20 सेन्टिमिटर भनेर, एसी भनेर 8 centimeter, and the area of rectangular surfaces is 480 centimeter square है त, स्क्वायर सेन्टिमिटर भन्थ्यो। Find the length of BC, BC को लेन्थ पत्ता लगाऊ भनेर भन्छ। गाह्रो कुरा त यसमा पनि केही पनि छैन है। जस्तै एउटा प्रिजम पनि दिएको छ यहाँनिर।
यो गरेर प्रिजम दिएको छ र प्रिजममा चाहिँ के के दिएको छ त हामीलाई? A, A dash, B, B dash, C, C dash र यहाँदेखि यहाँसम्मको दिएको छ हामीलाई 20 सेन्टिमिटर भनेर, अनि यहाँदेखि यहाँसम्म दिएको छ 8 सेन्टिमिटर, अनि यहाँदेखि यहाँसम्म दिएको छ 10 सेन्टिमिटर। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ? यसको भ्यालु कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने छ। गाह्रो कुरा केही पनि छैन है यसमा। हामीले के भन्छौँ भन्दाखेरि नि, जस्तै गिभन कुराहरू लेखौँ। Given AB is equals to 10 centimeter, A A dash भनेको 20 सेन्टिमिटर, अनि एसी भनेको 8 सेन्टिमिटर र रेक्टेङ्गुलर सर्फेस एरिया भनेको 480 सेन्टिमिटर स्क्वायर। हामीलाई के थाहा छ? अब निकाल्नु पर्ने यो भाग हो भने यसको पेरिमिटर निकालौँ। यो तिनटाको पेरिमिटर, पेरिमिटर पी भनेको कति हुने भयो त? जस्तै BC plus AC plus AB। बिसीको value त थाहा छैन, तर अरूको भ्यालु चाहिँ 8 र 10 छ। यो भनेको बिसी प्लस 18। अब हामीलाई हाइट कति दिएको छ त? प्रिजमको हाइट 20 सेन्टिमिटर। त्यसो भए we know हामीलाई के थाहा छ त? आरएसए भनेको सधैँ के हुन्छ? रेक्टेङ्गुलर सर्फेस एरिया भनेको पेरिमिटर टाइम्स हाइट हुन्छ है त। अर आरएसए त हामीलाई क्वेसनले दिएको छ 480 सेन्टिमिटर भनेर, सेन्टिमिटर स्क्वायर भनेर, र पेरिमिटर हामीले भर्खर निकालेको छौँ BC plus 18 times 20। अब के गरौँ भन्दा यो 20 जुन छ, यो 20लाई म क्रस मल्टिप्लाई गर्नको लागि तलतिर पठाइदिएँ। त्यो भनेको के हुने भयो? 480 centimeter square by 20 is equals to BC plus 18। Or 20ले divide गर्दाखेरि यो 24 हुन्छ होला सायद, I guess। 24 is equals to BC plus 18। यो 18लाई मैले यतापट्टि पठाइदिएँ, के को लागि? सब्ट्र्याक्सनको लागि। बिसी is equals to कति हुने भयो त? 6 हुने भयो र यो नै हाम्रो एन्सर हो है त। सजिलैसँग क्वेसन सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसन गर्छौँ। 6को ए भन्छ, प्रुभ that भनेर के दिएको छ? 7x plus 2 plus 7x by 50 times 7x is equals to 1 रे है त। अब हामीले यसलाई कसरी गर्छौँ? पहिला सुरुमा एलएचएस भनेर लेख्छौँ। 7x plus 2 plus 7x by 50 plus 7x। के गरौँ? यो 7x वाला पोर्सन र यो 7x वालालाई हामीले कमन लिनुपर्ने हो। त्यसको लागि चाहिँ 7x times 7 square plus 7x लेखौँ, divide by 50 times 7x। अब 7x 7x common, बाँकी रह्यो 7 स्क्वायर प्लस यहाँनिर त 1 मात्रै बाँकी रह्यो, divided by 50 times 7x। यो 7x र यो 7 एक्सलाई काटिदिउँ, बाँकी रह्यो 49 plus 1 by 50। यो भनेको 50 बाई 50, यो भनेको 1। 1 भइसकेपछि हामीले के भन्न पायौँ त? Is equals to RHS prove है त। ल, यो क्वेसन पनि प्रुभ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसन छ यो रेडिकल एन्ड सर्चको छ। बी नम्बर भन्छ, rationalize the denominator of भनेर। ल, अब पहिला सुरुमा डिनोमिनेटर र न्युमेरेटर भनेको के हो त? डिनोमिनेटर भनेको फ्र्याक्सनको डाउनमा भएको, तल भएको र न्युमेरेटर भनेको माथि भएको। अब हामीले यसलाई सल्भ गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दा under root 2 plus 1 by under root 2 minus 1। हेर्नुहोस् त, अन्डर रुटवाला कुरा छ भने पछाडि हामीले कस्तो गर्न खोज्छौँ त? यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा आइदियो हुन्थ्यो नि भने जस्तो खालको गर्छौँ नि। हो, त्यसरी नै गर्छौँ है त। कसरी के गर्ने भयौँ त? यो भनेको is equals to under root 2 plus 1 by under root 2 minus 1। Rationalize गर्नको लागि मल्टिप्लाई गर्ने। केले मल्टिप्लाई गर्ने? सबै कुरा उही, तर साइन चाहिँ चेन्ज गर्ने है। माइनस छ भने प्लस, प्लस छ भने माइनस। अब हेर्नुहोस् न, तलपट्टि चाहिँ मल्टिप्लाई गरिदिने, अनि माथिको त रिसाइहाल्छ नि, माथि पनि त्यसैले मल्टिप्लाई गरिदिनु पर्यो है। भनेपछि के हुने भयो त? अन्डर रुट 2 प्लस 1 दुइटै उही छ भनेपछि त स्क्वायर लेख्न पाइयो, divided by under root 2 minus 1 under root 2 plus 1 हुने भयो। अब के गर्नुहोस् भन्दा यति कुरालाई हेर्नुहोस् त, यति कुरालाई हेर्दाखेरि त यो त कस्तो फर्ममा देखियो? A plus b a minus b जस्तो देखियो। यो भनेको a square minus b square हो। भनेपछि हामीले यहाँ त्यही लेखौँ है त, is equals to, अब स्क्वायर पनि खोलिदिउँ, अन्डर रुट टूको square plus 2 times root 2 times 1 plus वानको square whole divided by under root टूको square minus वानको स्क्वायर। यो भनेको अन्डर रुट टूको स्क्वायर कति? 2 plus 2 root 2 plus 1 whole divided by 2 minus 1। यो भनेको 3 plus 2 root 2 divide by 1 हुन्छ। त्यो मैले लेखिनँ, एन्सर यति नै हो है त। यसको पनि एन्सर आइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसनमा के भन्दैछ भन्दा 7 नम्बरको क्वेसन छ, find the LCM of x square minus y square comma x plus वाईको square. केही गाह्रो कुरा त छैन यसमा। फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन भनेर लेख्ने गरिन्छ है। फर्स्ट एक्सप्रेसनमा के दिएको छ? X square minus y square. यसलाई फ्याक्टराइज गरेर हेर्दाखेरि के हुन्छ? X minus y, x plus y. Second एक्सप्रेसनमा दिएको छ एक्स प्लस वाईको स्क्वायर। यसलाई पनि फ्याक्टराइज गर्नु पऱ्यो भने x plus y times x plus y हुन्छ। हेर्नुहोस् है, एलसिएम लिँदाखेरि हामीले कसरी गरिन्छ? एलसिएम भनेको कमन चिजहरूलाई पहिला लेख्ने। कमन के के छ? यति भाग त कमन छ, कमनलाई लेख्दाखेरि के हुने भयो? एक्स प्लस वाई। अनि नकमनवाला भागहरू के के छन् त हामीसँग? यो एउटा भनेको एक्स प्लस वाई र अर्को यो भनेको एक्स माइनस वाई। अब यसलाई तपाईँले कसरी लेख्नुहुन्छ लेख्नुहोस् है, सजिलो कुरा छ। यसलाई तपाईँले दुई तरिकाले लेख्न सक्नुहुन्छ। एउटा यसरी पनि लेख्न सक्नुहुन्छ, यो दुइटालाई मिलाएर एक्स प्लस वाईको स्क्वायर एक्स माइनस वाई पनि लेख्न सक्नुहुन्छ, अथवा यो दुइटालाई मिलाएर x plus y times x square minus y square पनि लेख्न सक्नुहुन्छ है। जे लेख्दाखेरि पनि कुरा एउटै हो है। यो कुरा भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन रहेको छ सेभेनको बी नम्बर भनेर भन्छ। ल सेभेनको बीमा चाहिँ के छ? सिम्प्लिफाई होइन, सल्भ गर्न भनेको छ। सल्भ 125। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दा सुरुमा यहाँ त न्युमेरिकल भ्याल्यु मात्रै छ, यसको भ्याल्यु निकालिदिनुहोस् भनेको under root x minus 2 is equals to cube root of 125। Cube root of 125 भनेको कति हो? 5 पञ्चे 25, 25 पञ्चे 125 भनेपछि 5 रहेछ है त। अनि अब हामीले अर्को के गर्नु पर्यो? अब त्यही हो हाम्रो बेस्ट कुरा, सधैँ हामीले चलाउने कुरा। यसको स्क्वायर र फाइभको square or x minus 2 is equals to 25 or x is equals to 27। Solve है त। क्वेसन गाह्रो थिएन। देयरफोर एक्स इक्वल्स टु यति भनेर लेख्न सक्नुहुन्छ है। यो क्वेसन पनि भयो। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन रहेको छ यसैको सी नम्बरको, सेभेनको सी, सेभेनको सी नम्बरमा if the sum of two consecutive numbers even number है, even numbers is 42, find the numbers। अब हामीले यसमा के भन्न सक्छौँ? दुईटा कन्जिक्युटिभ इभन नम्बर भनेको कस्तो हो त? 2 कमा 4 जस्तो, अथवा 4 र 6 जस्तो, 6 र 8 जस्तो, 8 र 10 जस्तो, ठ्याक्क यो पछाडि त्यसको नेक्स्टवाला इभन नम्बर भन्न खोजेको हो दुईटा नम्बरहरू। त्यसलाई हामीले कसरी गर्न सकिन्छ त? Let the first number be x। त्यसो हो भनेदेखि then second number is x plus 2, यो त हो। त्यसो भए हामीले अब के भन्न सक्छौँ त यसको लागि? एक्स र एक्स प्लस 2 त निकालियो। एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार तिनीहरू दुइटाको सम भनेको एक्स र एक्स प्लस 2 को सम 42 हुन्छ अरे। Or 2x plus 2 is equals to 42। Or यो यतातिर गयो भने के हुन्छ त? 2x equals to 42 minus 2, यो भनेको 40 आयो। अर अब हेर्नुहोस् है, यहाँ के हुन्छ भन्दाखेरि यो 2 चाहिँ म डिभाइड गर्न तल पठाइदिन्छु, 40 बाई 2, यो भनेको आयो कति? कति आयो त? 20 आयो है त। क्वेसन सल्भ। ल, यो क्वेसन पनि भइसकेको छ र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन पनि गाह्रो त छैन। 8 नम्बरको क्वेसन छ, के भन्दैछ त? 8 को ए है। In the given figure WXYZ is a parallelogram 12 centimeter and the area of parallelogram WXYZ is area दिएको छ 120 स्क्वायर सेन्टिमिटर भनेर। Find the length of AX रे। ल, इन the given figure यो is a parallelogram. एउटा प्यारललोग्राम बनाइदिनै हालौँ। यस्तो एउटा प्यारललोग्राम जस्तो त देखेन यो त। यो एउटा हाम्रो के छ त? प्यारललोग्राम छ। ल, भयो कि भएन, जे होस् प्यारललोग्राम यही हो है। यो हाम्रो एउटा प्यारललोग्राम दिइएको छ र प्यारललोग्राममा पोइन्टहरू भनेको छ डब्ल्यू, एक्स, वाई र जेड। यो parallelogram if XAY is equals to 90 degree भनेपछि XAY भनेको एउटा कुनै एउटा ए भन्ने अर्को कुनै एउटा पोइन्ट हो है यो पक्कै पनि। यो भनेको कति छ? 90 डिग्री। अनि AY भनेको कति छ? 12 सेन्टिमिटर। AY ए यहाँदेखि यहाँसम्म भनेको 12 सेन्टिमिटर छ। अनि the area of parallelogram WXYZ, यसको एरिया भनेको कति दिएको छ? 120 centimeter square. Find the length of AX भनेपछि यहाँदेखि यहाँसम्मको लेन्थ पत्ता लगाउनु पर्ने रहेछ। यो AX को लेन्थ भनेको के पनि हो त? हाइट पनि हो है। We know area of parallelogram is equals to base times height, or area भनेको 120 स्क्वायर सेन्टिमिटर दिएको छ र बेस भनेको हामीलाई कति भयो त? यही ZY को भ्याल्यु हो। ए होइन, यसरी त हुँदैन, हामीलाई त उतापट्टिको पो दिएको हो त। त्यसो भए त हामीले के लगाउन सक्यौँ? डाइरेक्ट हामीलाई निकाल्नु पर्ने त्यसको भ्याल्यु हो र हामीलाई 90 डिग्री यो भनेर पनि थाहा छ। अब हामीले के गर्न सकिन्छ त यसलाई भन्दाखेरि, रोक्नुहोस् है, त्यो भयो।
एकचोटि त हाम्रो त कुरै मिलेको छैन कि जस्तो पो लाग्यो त मलाई। ए, म आफैले फिगर बनाएर हुन्छ त, फिगरै क्वेसनमै दिएको रहेछ, आफैले अज्युम गरेर पो बनाइरहेको त म त। यो भएन है, क्वेसन नै नहेरिकन दिइरहेको रहेछु, क्वेसनमा नि छ त फिगर त। ए तोरी दिमाग। यहाँदेखि यसरी एउटा प्यारालेलोग्राम दिएको छ र यो प्यारालेलोग्राममा यहाँनिर पो छ त त्यो पोइन्ट त। मैले त अर्कै एउटा बाहिरको एक्सटर्नल पोइन्ट बनाइरहेको। 12 centimetre A Y X Z W यति भयो त। अब सजिलो छँदैछ नि, यसमा त केही गर्नै पर्दैन नि। हामीलाई के निकाल्न भनेको छ? 12 सेन्टिमिटर भनेर चाहिँ यसलाई दिएको है, 12 सेन्टिमिटर यो 90 डिग्री। अनि के अरे the given figure, हामीलाई यो भनेको कति हो पत्ता लगाउनु पर्नेछ यसको लागि। अनि अर्को के दिएको छ? यो सबैको एरिया दिएको छ है। We know area of triangle ATY is equals to area of के हुन्छ 1 by 2 1 by 2 area of यो सबै प्यारालेलोग्राम कति WXYZ। किन? किनकि they are on same base between same parallel lines, हैन त? यताबाट यो एउटै बेसमा त छ नि, ऊ यही बेसमा त छ नि, यहाँदेखि यहाँसम्म यही बेसमा त छ नि दुइटै, यो पनि यही बेसमा छ र यो पनि यही बेसमा छ। भनेपछि हामीले के भन्न पायौँ त? अर एरिया अफ एटिवाई भनेको एटी होइन एएक्स हो, AXY। Area of AXY is equals to half times त्यसको एरिया कति भन्छ 120 भनेको 60 आयो है त, is equals to 60। Also we know that also area of triangle AXY भनेको ट्रायङ्गलको एरिया के हुन्छ? हाफ बेस टाइम्स हाइट। जहाँनिर यो चिज यो पर्पेन्डिकुलर हो भनेदेखि बेस भनेको यो हुने भयो र यो हाइट हुने भयो। भनेको कति आयो त? 60 centimeter square is equals to 1 by 2 times base भनेको हामीलाई थाहा छैन, जुनलाई मैले एएक्स भनेर लेखेँ र हाइट भनेको थाहा छ, जुन चाहिँ हाम्रो कति भयो त 12 सेन्टिमिटर। यसलाई काटिदिनु 6 भयो। अर यो 6 क्रस मल्टिप्लाई हुन तल झर्दाखेरि 60 centimeter by centimeter square by 6 centimeter, centimeter square काटियो, AX or AX is equals to 10 centimeter. This is our answer. ल सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर है त। नेक्स्ट क्वेसन रहेको छ यसैको क्वेसन नम्बर बी, 8को क्वेसन नम्बर बी के भन्दैछ? इन the given figure, यहाँ पनि फिगर दिएको छ है। In the given figure O is the center of circle, center of circle. If triangle M के भयो M P N, A angle रहेछ है, ट्रायङ्गल होइन, angle MPN is equals to 6x degree and angle PMN is equals to 3x degree. Find the size of angle PQN भनेर दिएको छ। अनि यहाँनिर हामीलाई एउटा सर्कल पनि दिएको छ है त। सर्कल कस्तो छ भन्दाखेरि यस्तोमा यहाँनिर डायग्राम दिएको छ, ट्रायङ्गलहरू दिएको छ दुईटा। यो हाम्रो सर्कल हो भनेदेखि एउटा गएको छ यहाँदेखि यहाँ यसरी र यो आएर यहाँनिर आएर मिसिन्छ, यो भयो, यो भयो है त। यसको भ्यालु कति हुन्छ भनेर भन्छ, जहाँ चाहिँ यसको दिएको छ 3x degree र यसको दिएको छ 6x degree है त। ल, अब त्यसको 3x degree दिएको छ हैन, भने पछाडि हामीले x को भ्यालु निकाल्यौँ भने क्वेसन सल्भ भइसक्छ। x को भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्न सकिन्छ त? जस्तै हेर्नुहोस् है, यहाँनिर यो वाला ट्रायङ्गल हेर्नुहोस् त, यो यहाँदेखि यहाँ, यहाँ र यहाँसम्मको ट्रायङ्गल यो चाहिँ कस्तोमा छ? सेमी सर्कलमा छ। सेमी सर्कलमा भएपछि यो थर्ड एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ। यो 90 डिग्री भइसके पछाडि हामीले के भन्न पायौँ त? इन ट्रायङ्गल यो के के हो पोइन्टहरू? एन क्यू एम पी भन्छ। In triangle PMN angle PNM plus angle NMP plus angle MPN is equals to 180 degree. यो किन त? Sum of angles of triangle. यो भनेको के हुने भयो त? अर PNM भनेको कति छ? 90 डिग्री। किन 90 डिग्री भएको? किनकि एङ्गल अफ के हो त? Angle at circumference of semi circle भनेर भन्न पाइन्छ। 90 डिग्री प्लस एङ्गल NMP भन्छ। NMP को भ्याल्यु 3x degree plus अर्कोको 6x degree is equals to 180 degree or 3x degree plus 6x degree. यसलाई मैले यतातिर पठाइदिएँ, 180 डिग्री माइनस 90 डिग्री हुने भयो। Or 9x degree is equals to कति हुने भयो त? कति हुने भयो? 90 डिग्री हुने भयो है त। Or x is equals to कति? 10 डिग्री। यो नै हाम्रो x को भ्यालु थियो। x को भ्यालु निस्किसके पछाडि यहाँनिर हेर्नुहोस् त, यो वाला बेस यो एउटै आर्कमा चाहिँ के भएको छ? यो एङ्गल र यो एङ्गल र यो एङ्गल दुइटै एउटै बेसमा छ। भनेपछि यो is equals to यो लेख्न पाइने हो त? पाइन्छ नि हैन। त्यसपछि हामीले के भन्न सक्छौँ? Therefore angle PMN is equals to angle PQN। किन? Inscribed angle standing on a same base, same arc भनौँ न, are equal. यो भनिसके पछाडि हामीले के भन्न पायो त? Is equals to angle PQN is equals to PQN is equals to PNM भनेको कति आएको थियो? 3x degree भनेको 3 times 10 degree is equals to 30 degree. सकियो है त। यो क्वेसन पनि सकिसकेको छ र अब हामी नेक्स्ट क्वेसन गर्छौँ। नेक्स्ट क्वेसन रहेको छ 8 को सी नम्बरमा है त। 8 को सी नम्बरले के भन्छ त? 8 को सी नम्बर, 8 को सीमा चाहिँ in the given figure O is center of the circle. PQ and PR are two tangents. If QOR is equals to 120 degree, find the value of triangle QPR है त। अब यसलाई चाहिँ हामीले कसरी गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा डायग्राम त बनाउनु पर्यो। यो भयो क्वेसनले दिएको सर्कल, माथितिर दुईटा टेन्जेन्टहरू गएको छ। ल, दुईटा टेन्जेन्टहरू छ र यहाँनिर पोइन्ट ओ छ, जहाँ चाहिँ पोइन्ट ओदेखि दुईटा टेन्जेन्टहरूतिर लाइनहरू गएको छ र यसको भ्यालु छ 120 डिग्री। हामीलाई पत्ता लगाउनु पर्ने छ यो माथिको चुच्चोवाला एङ्गल कति हुन्छ। अब यहाँ हेर्नुहोस् त, यो लाइन, यो दुईटा लाइनहरू टेन्जेन्टहरू हो, यो येलो लाइनहरू टेन्जेन्ट हो। टेन्जेन्ट हो भने यो नि 90 डिग्री हुन्छ, यो पनि 90 डिग्री हुन्छ भने हामीले अब हेर्नुहोस् है, यो त सबै क्वाड्रिलेटरल हो नि त यति त। भनेपछि हामीले के भन्न पायौँ? Here angle यहाँनिर PQR दिएको छ है। Angle PQO plus angle QOR plus angle ORP plus angle RPQ is equals to 360 degree। किन 360 डिग्री? किनकि sum of angles of यो भइसकेपछि हामीले के गर्छौँ? अर एङ्गल PQO, PQO भनेको के हुने भयो त? 90 डिग्री प्लस यो भनेको त क्वेसनले नै दिएको छ 120 डिग्री, यो भने ORP भनेको 90 degree plus angle PR होइन RPQ is equals to 360 degree। किन हामीले त्यहाँ 90 डिग्री लेखेको हो? किनकि angle between tangent and radius R is radius and tangent is 90 degree भनेर भन्न सकिन्छ। ल, यो कुरा पनि भयो है। अब हामीले के गर्छौँ? Or 90 plus 90 180, 180 plus 120 300, 360 degree। यो 300लाई मैले उतातिर लगिदिएँ भने के हुन्छ? Angle RPQ is equals to 360 degree minus 300, यो भनेको 60 डिग्री र यो क्वेसन सल्भ भइसकेको छ है त। ल, यो क्वेसन पनि भयो। अब हामी जान्छौँ 9 नम्बरतिर। 9 को ए नम्बरमा के भन्दैछ त? यहाँनिर पनि हामीलाई दिएको छ के छ? एउटा ट्राइएङ्गल दिएको छ। इन ट्राइएङ्गल PQR, PQ को भ्यालु दिएको छ 9 सेन्टिमिटर एन्ड PR को पनि दिएको छ 12 सेन्टिमिटर भनेर। If the area, पानी खान मन लाग्यो, कता छ त? ठिक छ। If the area of triangle PQR is 27 3, find the value of यहाँनिर दिएको छ एउटा ट्रायङ्गलको फिगर PQR भनेर। यो भनेको छ कति भनेर सोधेको छ। यो 9 सेन्टिमिटर, यो 12 सेन्टिमिटर। अब हामीलाई के थाहा छ त? यस्तो एउटा एङ्गलवाला हामीलाई एरिया निकाल्ने फर्मुला थाहा छ नि त। के हो त? Area of triangle PQR is equals to के हुन्छ त? हाफ PQ, adjacent side अर्को के छ? PR times sine angle, कुन एङ्गल दिइएको छ? यो एङ्गल हो, यो भनेको QPR। यो भनेको के हुने भयो त? हाफ PQ भने कति छ त? PQ भनेको 9 छ र अर्को छ 12 टाइम्स यसको भ्यालु थाहा छैन साइन QPR। Or यतापट्टि चाहिँ एरिया भनेको 27 √3 दिएको छ। अर यसमा के के हुने भयो त? ल एकैचोटि क्यालकुलेट ज्यामजुम गरिदिउँ, क्यालकुलेटरमा हानेरै गर्छु म। 27 √3 को त परेन, 1/2 टाइम्स 9 टाइम्स 12 भनेको 54 रहेछ। 27 √3 is equals to 54 sine QPR। यो 54 चाहिँ मैले क्रस मल्टिप्लाई हुन तल पठाएँ भने के हुने भयो त? इक्वल्स टु साइन QPR यस्तो हुन्छ। यदि तपाईँले अप्सनल म्याथ पढ्नुभएको भने डाइरेक्ट लेख्न सक्नुहुन्छ, यदि होइन भने साइन इन्भर्स गर्नु है। साइन इन्भर्स भनेको कसरी थिच्ने? क्यालकुलेटरमा सिफ्ट साइन थिच्नुहोस्, सिफ्ट थिचेर साइन थिच्नुहोस्, अनि त्यहाँ ब्राकेट ओपन हुन्छ, त्यहाँनिर के लेख्नुहोस् त? Under root 3 divided by root 3 divided by 2 भनेर हान्नुहोस् त, 60 आउँछ है त। Sine 60 degree is equals to sine QPR. Therefore angle QPR is equals to 60 degree भनेर भन्न सक्नुहुन्छ र यो नै हाम्रो सोलुसन थियो है त। क्वेसन सल्भ भइसकेको छ र अब हामी जान्छौँ 9को बी नम्बरमा। के भन्दैछ त 9को बीले? 9को बी है त। In a continuous series the average weight of some students is 45 kg and sum of their weights summation FM is equals to 540 kg. Find the number of students. क्वेसनले भनेको कुरा बुझ्नु पर्यो। क्वेसनले हामीलाई के के दिएको छ? कन्टिन्युस सिरिजमा एभरेज वेट भनेर दिएको छ। एभरेज वेट भनेको मिन हो र मिन दिएको छ कति त? 45 kg। अनि sum of their weight भनेर यस्तो दिएको छ र हामीलाई नम्बर पत्ता लगाउनु पर्ने छ। हामीलाई के थाहा छ त? We know mean x बारको भ्यालु के हो त? Summation FM by summation F, अथवा यसलाई हामीले एन पनि लेख्ने चलन छ। यो भनेको के हुने भयो त? समेसन एफएम, पहिला सुरुमा मिन भनेको 45, समेसन एफएम भनेको 540 बाई यसलाई एन लेख्ने चलन छ, or n is equals to 540 by 45। यो भनेको कति आयो त? 540, 540 divide by 45 is equals to 12, 12। Therefore number of students is equals to 12 भनेर लेख्न सक्नुहुन्छ र यो नै हाम्रो के थियो त? सोलुसन थियो है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 10 नम्बरको एमा है त। If A dice, ए खासमा डाइस हुँदैन है, एउटा मात्रलाई डाई भन्ने गरिन्छ, क्वेसनमा चाहिँ डाइस नै लेखेको रहेछ। If a dice is rolled and a coin is tossed at the same time, find the probability of occurring prime number on the dice and head on the coin. केही गाह्रो कुरा छैन यसमा। क्वेसनले के भन्छ भन्दाखेरि एउटा डाइस र एउटा कोइनलाई एकैचोटि गुर्काउने र उछाल्ने गरियो भने, भनेको टस गरियो भने चाहिँ प्राइम नम्बर र है र प्राइम नम्बर र हेड आउने प्रोभाबिलिटी कति हुन्छ भनेर सोधेको छ। अब यसको लागि हामीले के गरौँ भन्दाखेरि सुरुमा स्याम्पल स्पेस निकाल्नुपर्ने हुन्छ। स्याम्पल स्पेस भनेको अकरिङ केसेसहरू के के आउन सक्छ त भन्ने कुराहरू निकाल्छौँ है त। भनेपछि के के हुने भयो त? स्याम्पल स्पेस के को लागि? डाइसको लागि के हुने भयो त? यो एक्का पर्न सक्यो, धुक्का पर्न सक्यो, तिर्का, चौका, पन्जा र छक्का पर्न सक्यो। डाइसको कुरा भयो। अनि आउँछ कोइनको। कोइनमा चाहिँ कि हेड पर्छ कि टेल पर्छ। अब हामीले के गर्छौँ त? For probability of prime number भनेको के हुने भयो त? प्राइम नम्बर निस्किनको लागि यो भनेको कस्तो हुन्छ त? प्रोभाबिलिटी अफ प्राइम नम्बर भनेको total number of prime numbers. Prime number कतिवटा हुन्छ हेर्नुहोस् त, यहाँ प्राइम नम्बर कुन कुन हो? एउटा, दुईटा र तिनवटा है त। तिनवटा प्राइम नम्बर हुन्छ भने 3 बाई टोटल केसेस कतिवटा छ? छवटा छ, भनेपछि 3 बाई 6। अनि प्रोभाबिलिटी अफ हेड भनेको 1/2। Therefore probability of prime number and head, and भनेको छ है, एन्ड भनेकोमा सधैँ के हुन्छ? मल्टिप्लिकेसन हुन्छ। Probability of prime number Times probability of head. यो भनेको कति हुने भयो त? 3 by 6 times 1 by 2। यो भनेको कति आयो त? 2। यो भनेको 1 बाई 4 आयो है त। र यो नै हाम्रो सोल्युसन थियो, सल्भ भइसकेको छ। र अब हामी जान्छौँ ग्रुप ए को लास्ट क्वेसनमा, ए ग्रुप बीको लास्ट क्वेसनमा, क्वेसन नम्बर 10 को बी है त। 10 को बी के भन्दैछ? Two cards drawn randomly दुईटा कार्डहरू चाहिँ निकालिएको रहेछ एउटा तासको गड्डीबाट, from a well shuffled cards deck of 52 cards, 52 cards in succession without replacement। ल, रिप्लेस गरिएको रहन्छ। Replacement. So the possibilities of getting and not getting a queen card in tree diagram। ल, यस्तो भन्दैछ के, 52वटा तासको पत्तीबाट यदि हामीले दुईटा पत्तीहरू यत्तिकै निकाल्यौँ रे है, जतासुकैबाट निकाल्यौँ भने दुईटा पत्तीहरू है, र एउटा निकालेपछि नराखी, त्यसलाई भित्र नराखिकन अर्को निकाल्दाखेरि त्यस्तो केसमा चाहिँ हाम्रो tree diagram for getting queen, queen निस्किने र क्विन ननिस्किने प्रोभाबिलिटी चाहिँ कति हुन्छ पत्ता लगाऊ भनेर सोधेको छ। यसको लागि हामीले के गर्छौँ त? यसको लागि गाह्रो कुरा केही पनि छैन। सुरुमा हामीले सपोज गर्छौँ, लेट क्यू, क्यू भन्दा नि जी भन्छु है, G denotes getting queen and N denotes not getting queen। यस्तो हो भनेदेखि not getting queen भने पछाडि के हुने भयो त? अब हामीले टी डायग्राम कसरी बनाउनु पर्यो त? टोटल नम्बर अफ क्विन्स, कतिवटा क्विन हुन्छ त एउटा तासको पत्ती हो एउटा गड्डीमा? 52वटामा चारवटा क्विन हुन्छ र बाँकी रहेका के हुने भयो त? 48वटा हुने भए। Cards other than queens is equals to 4 minus, sorry, 52 minus 4, 4। यस्तो हो भनेदेखि अब हामीले के भन्न पायौँ त? इन ट्री डायग्राम, अब मैले गेटिङ र not getting भनेको थिएँ, जी र एन लेखेँ। पहिला सुरुमा एउटा तास निकाल्यो, तास निकाल्दा क्विन आयो, क्विन आयो। क्विन आउनको लागि कति छ हाम्रो प्रोभाबिलिटी? टोटल नम्बर अफ क्विनहरू चारवटा छ, जसमा चाहिँ टोटल नम्बर अफ कार्ड्सहरू भनेको 52 थियो, भनेपछि 52 यो भयो। त्यसै गरी पहिलो तास क्विन आएन, अरू नै केही आयो, त्यसको लागि के हुने भयो? अरू नै कुनै तास नम्बर भनेको 48 छ, टोटल नम्बर अफ तास 52 छ। ल, अब त्यो तास उसले उतातिर राख्यो, छेउतिर राख्यो। अब एउटा तास त घट्यो, 52मा एउटा तास त घटिसक्यो भने 52मा एउटा तास घटिसके पछाडि अब के हुने भयो त? 52मा एउटा तास चाहिँ घटिसकेको छ है। एउटा तास घटिसकेको छ भने अब बाँकी हामीसँग 51वटा तास रह्यो। 51वटा तासमा उसले के भनेको छ भन्दा फेरि तास निकाल्ने बेलामा उसले यदि क्यू नै पायो, क्विन नै पायो भने हेर्नुहोस् है के हुने भयो, क्विनको तास त एउटा त यहाँ परिसकेको छ, क्विन एउटा त यहाँ आइसकेको छ र एउटा तास त निस्किसकेको छ। भनेपछि क्विन बाँकी रहेको थियो 3वटा र तासहरू 51वटा बाँकी रहेका थिए, यो भयो है। त्यसै गरी यदि क्विन निस्किएन भने, क्विन ननिस्किएको बेलामा चाहिँ के हुने भयो त? यदि क्विन निस्किएन भने, एन भयो भने यो भनेको के हुने भयो? क्विन, अब हेर्नुहोस् है, अगाडिको चोटि त क्विन निस्केको थियो, अब क्विन ननिस्किने हो भने चाहिँ हामीसँग कतिवटा त 48वटा क्विन नभएको अरू तासहरू त 48वटा छ, जसमा चाहिँ एउटा क्विन निस्केको थियो भने चाहिँ हामीसँग 51वटा तास बाँकी थियो, 51 भयो है त। र पहिला क्विन निस्केन, फेरि पनि क्विन निस्केन। पहिला क्विन ननिस्केको भएपछि त क्विन ननिस्केको अरू क्विनभन्दा अरू कुनै तासबाट एउटा घट्यो नि त, भनेपछि हामीसँग के भयो? 47वटा अरू कुनै तास रह्यो है। 47वटा तासहरू रहेको थियो र एउटा तास त हामीले पहिले निकालिसक्यौँ 52वटामा, भनेपछि यहाँ 51, सरी 51 आयो है त। यो भयो। यदि अबको पालिमा चाहिँ क्विन निस्कियो भनेदेखि फेरि के हुने भयो त? हेर्नुहोस् है, अघिल्लोचोटि निस्केको थिएन भन्नुको अर्थ हामीसँग भएको चारवटा क्विन चारवटै छ र एउटा तास त हामीले निकालिसकेको हो 52वटामा, भनेपछि यहाँ 51 रह्यो है त। र यो नै हाम्रो के हो त? टी डायग्रामको रिप्रेजेन्टेसन हो है त। ल, यति नै भनेर देखाउन सक्नुहुन्छ। र आज हामीले short question answer group A र ग्रुप बी गरिसकेका छौँ। यति नै गर्छौँ आज हामीले। योभन्दा नेक्स्ट सेसनमा हामी बाँकी रहेका लङ क्वेसन एन्सरका क्वेसनहरू सल्भ गर्नेछौँ, जुन चाहिँ 40 मार्क्सको छ तपाईँहरूको, त्यो सल्भ गर्नेछौँ। त्यतिखेरसम्म तपाईँहरू घरमै बसेर आफ्नो क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला। हामी योभन्दा नेक्स्ट सिरिजमा चाहिँ ग्रुप सी र ग्रुप डी 40 मार्क्सको र 20 मार्क्सको क्वेसनहरू सल्भ गर्नेछौँ। अनि ल, साथीहरूलाई भिडियोहरू सेयर गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क गर्नको लागि नम्बर चाहिँ 9849595895 है त। यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि ल, यति भन्दै बिदा माग्न चाहन्छु। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।